पुष्पा एकछिन बसे। कस्तो गनाउँछ नि यो त आम्मामा। यसरी है काँटी चाहिँ सबै बाहिर निकाल्नुपर्छ है। यहाँनिर यसो लगाइदिनुपर्छ, हेर्नुहोस् है। नमस्ते साथीभाइ है, फेरि आजको मेरो सानो छोटो भ्लग हुन्छ होला है। छोटो भन्दा पनि निकै लामै हुन्छ होला, किनभने आज चाहिँ यहाँनिर यो अगाडिको दुईवटा नाल ठोक्नुपर्ने छ नि त पुष्पाको। अनि आज चाहिँ म तपाईँहरूलाई नाल ठोकेको देखाउँ भनेर चाहिँ भ्लग गर्दैछु है। अनि भ्लग चाहिँ कतिको के छोटो हुने रहेछ या लामो हुने रहेछ है, सबै कम्प्लिट हेर्नुहोस् होला है। अनि आज म तपाईँहरूलाई देखाउने छु नाल ठोकेको। कतिले मलाई सोधिरहन्छ नि त है, नाल ठोकेको भिडियोहरू पनि हाल्नुहोस् न भनेर है। अब हुन त मैले अस्ति अस्ति त निकै हालेको छु, र पनि अब नयाँ नयाँ फलोवर्स भ्युवर्सहरू छ नि त है, उहाँहरूको लागि पनि म आज चाहिँ गर्दैछु है। कतिले अब हेर्नु भएको छैन होला है नाल ठोकेको भिडियो। अनि त्यो भिडियो चाहिँ अब आज चाहिँ म गर्दैछु हाम्रो अब लोकल तरिकाले कसरी नाल ठोक्छ है, अनि म तपाईँहरूलाई त्यो देखाउने छु। अनि यो अगाडि दुईवटा खुट्टामा चाहिँ नालै छैन यसको, हेर्नुहोस् है। अहिले चाना खाइसक्यो पुष्पाले, चाना खाएर पनि यता उता हल्लिरहेको छ। यसलाई खासै घाँस हाल्नुपर्ने कि मैले आज हालिदिएको छुइनँ, किनभने नाल ठोक्नु छ नि त, पुरा हल्लिन्छ नाल ठोक्दा। अब खुट्टा पनि एकदमै मैला छ है। यो र यो चाहिँ नाल ठोक्नुपर्ने छ। यो नाल यसमा चाहिँ छ नाल, तर एकदमै पातला छ है। उतापट्टिको चाहिँ झरिसकेको छ है यो नाल चाहिँ। यो नाल चाहिँ दुइटै एकैचोटि एउटै लेभलको ठोक्नु पऱ्यो नि त। कतिले चाहिँ है हामीलाई सोध्छ नाल चाहिँ कति वर्षमा ठोक्नुपर्छ, कति महिनामा ठोक्नुपर्छ भनेर सोध्छ नि त। किनभने हाम्रो चाहिँ त्यस्तो हुँदैन, किनभने हाम्रो चाहिँ अब रोडमा हिँडिरहने घोडाहरू हो है, रेगुलर कन्टिन्यू हिँड्ने घोडा हो नि त। अन्त त्यो भएर चाहिँ हाम्रो चाहिँ 15 दिन 1 महिना है, कोही बेला त एक हप्तामा झर्छ, कता पुग्छ पुग्छ नाल। अन्त त्यो भएर चाहिँ आज म तपाईँहरूलाई त्यो पनि भन्दैछु है। अनि यसको टाइमै हुँदैन हाम्रो चाहिँ घोडालाई नाल ठोक्ने क्या, किनभने यो चाहिँ तपाईँको हिँडेको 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 कुदेको कुदेको गरिरहन्छ नि त, त्यो भएर चाहिँ टाइमिङै हुँदैन यो नाल ठोक्ने। अब यो झन्डै तपाईँको 20-22 दिनमा झरेको होला नाल है। अनि एउटामा त छ नि त, एकदमै पातला छ, त्यो भएर चाहिँ आज चाहिँ म दुइटा नाल फेरिदिनेछु है। पछाडिको चाहिँ छ नाल, ए हेर्नुहोस् है। अब चाहिँ मजाले म है नालहरू ठोकिदिनेछु। एउटा खुट्टा चाहिँ बाँधेर पहिला खोर काट्नुपर्छ, सबै म तपाईँहरूलाई देखाउने छु है। कम्प्लिट हेर्नुहोस् है भ्लग चाहिँ, सबै देखाउने छु अब म तपाईँहरूलाई। ए अब यस्तो पनि चाहिन्छ नि त। गाई पिरा छ त्यहाँ तल हुनुपर्ने त हौ। अब यसलाई म अलिक छोटो बाँध्छु। यहाँ तल पिरा चाहिँ यसको भयङ्कर काममा आउने चिज हो नि त। कहाँ पुगेछ है पिरा? छैन रहेछ त। गाईले चाहिँ कुखुरालाई चारोहरू दिँदैछ है। अनि पुष्पाले उँधै फर्केर हेरिरहेको छ। अहिले एकछिनमा तँलाई चाहिँ दिन्छु है म घाँस। यो नाल खोल्नु छ है, पहिला पहिला चाहिँ यो नाल खोल्ने छु। यहाँनिर दुईवटा नाल पनि ल्याइराखेको छु है। अहिले यो नाल चाहिँ खोलेँ है मैले। अब चाहिँ यो पुरानो नालहरू चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है। यहाँनिर मेरो पुरानो नाल पनि छ है, अर्डर गर्नुहोस् है पुरानो नाल। अब चाहिँ यसको खोर काट्नुपर्छ है। हेर्नुहोस् है, यो चाहिँ सट्टै मिलाउनुपर्छ, यो चाहिँ सट्टै यति मिलाउनुपर्छ है। यो निकै बढेको छ नि त। यो चाहिँ 2-3 खेप नाल ठोकेर मात्रै काट्ने हुन्छ है। कहाँ पुग्यो? यी काट्ने चाहिँ यो हो, हेर्नुहोस् है बटाली।
उयो काटिदेऊ न मलाई। उठा पुष्पा, यो राख यहाँ, यहाँ राख। अब चाहिँ यो खुट्टा चाहिँ किन बाँधेँ भन्दाखेरि चाहिँ यो खुट्टा चाहिँ बाँध्नै पर्छ, किनभने यो काट्दा है नभए दुइटा खुट्टा खुल्ला छ भने चाहिँ काट्नु सक्दैन, किनभने हल्लेको हल्लेको गर्छ है। त्यो भएर चाहिँ एकछिन बाँधेँ अनि अब यो काटेर फेरि खोलिदिनेछु है। हेर्नुहोस् है, अलिक नजिकबाट देखाउ त। आइ हौ पुष्पा एकछिन बसे। अरे यसले त अन्त खुट्टा त उठाइहाल्यो त। अर्को काठ छैन है च्याप्टो। सधैँ त बाँध्दाखेरि स्याट्टै बसिहाल्थ्यो त, आज त के भयो, अप्ठ्यारो भएको यसलाई। अलिक नजिकबाट देखाउ त। डरले के गाईतिर कुदिहाल्ला जस्तो स्टेपमा बस्छ। ल अहिले चाहिँ है मिल्यो यो खुर चाहिँ, हेर्नुहोस् है गोलो भयो है। अब चाहिँ भित्र पनि अलिकति सफा गर्नुपर्छ, उतापट्टि पनि। यो एकछिन पक्र त। अब यहाँनिर अलिक म यो लगाइदिनेछु बोरोलिन, यो चाहिँ सट्टै यहाँनिर यसो लगाइदिनुपर्छ, हेर्नुहोस् है। निन्द्रा आयो क्या यो मान्छेलाई। मार्तोल ल्याउ त। होइन होइन, उस्तो मार्तोल यो निकाल्नु पर्ने छ नि, यो फ्याक्लै फ्याक्लै भइरहेको छ नि। अलिकति ठुलो बना, अलिकति ठुलो बनालाई जाउ त, परबाट काँटी ल्याउँ न त, काँटीको बट्टा छ, भुल्दैछु म त काँटी ल्याउनु। हेर्नुहोस् यस्तो सफा गर्नुपर्छ है खुर चाहिँ। यो चाहिँ त्यस्तो काट्ने बेला भएको छैन रहेछ है। यो पछाडि चाहिँ दुइटा खुट्टामा छ, अनि अब यसमा छ है। यी मैला छ घोडा चाहिँ एकदमै, पुष्पा चाहिँ धुनु पर्ने छ सट्टै। यहाँनिर अब तेलहरू नाल ठोकिसकेर सट्टै तेल लगाइदिनेछु है।
म त पुच्छर लेखेर पर सार्दै त।
कसलाई?
मलाई।
चिर्कोस् नि त्यो पुच्छरले त। यो काँटी चाहिँ यसरी ब्यान्ड गर्नुपर्छ है, अलिअलि ब्यान्ड गर्नुपर्छ काँटी, भएको पनि होइन है। सबै काँटी चाहिँ लेभलमा निस्किनु पऱ्यो नि त। एउटा नालमा चाहिँ 6वटा काँटी लाग्छ है। यसलाई चाहिँ अलिकति फिन्जेको नि त। पुष्पा। त्यो ल्याउ थियो। ए, 6वटा काँटी त भयो, तर दुईवटा काँटी चाहिँ अलिअलि मात्रै निस्क्यो नि त। त्यो भएर फेरि यसलाई रिठोक्नुपर्छ।
फोन आयो।
कसको? छोड्दैन
देख्छु।
यहाँ कामको टाइममा कि फोन। अरे यार, यहाँनिर खोरै कम्ती रहेछ नि त। यस्तो चाहिँ ठोक्नु बहुत साह्रो पर्छ है। जाऊ त। ल एकछिन चाहिँ फोन आएर गायत्री जानु पऱ्यो नि त, त्यो भएर चाहिँ। को हजुर?
बिपेन गोले। खोइ रुपियाँ।
यसरी है काँटी चाहिँ सबै बाहिर निकाल्नुपर्छ है। ए चारटै, ए छवटै काँटी चाहिँ बाहिर निकाल्नुपर्छ। सिधा गयो भने चाहिँ मासुमा जान्छ है। अन्त त्यो भएर चाहिँ मजाले ध्यान दिएर ठोक्नुपर्छ। यो नाल भन्ने कुरा चाहिँ घोडाको सबसे साह्रो कामै यो नाल ठोक्नु हो। यो यताउता भयो कि खुट्टा गयो घोडाको। टक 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 यसरी काटेर है सट्टै यसरी ठोक्नुपर्छ। ल यसको चाहिँ मैले सबै ठोकिसकेँ है। अनि अब चाहिँ यहाँनिर तेलहरू लगाइदिनु छ। यो चाहिँ अहिले दुईवटा खुट्टामा एकैचोटि लाउने छु है। अब चाहिँ दुईवटा खुट्टाको एकैचोटि ठोकिसकेर म तपाईँहरूलाई देखाउने छु है। अब तपाईँहरूलाई खास मेन मेन कसो गर्नुपर्छ मैले तपाईँहरूलाई देखाइहालेँ है।
मैले जानेको कुरा चाहिँ मैले देखाइहालेँ। अब तपाईँहरूले जानेको छ भने चाहिँ मलाई पनि है सिकाइदिनुहोस्। अनि अब चाहिँ म यो तपाईँहरूलाई उतापट्टि खुट्टाको पनि ठोकेर चाहिँ एकैचोटि देखाउने छु है, हेर्दै गर्नुहोस्। ल त साथीभाइ, अहिले चाहिँ है पुष्पालाई मैले दुइटै खुट्टामा नाल पनि ठोकिसकेँ है। जुन चाहिँ उतापट्टिको ठोकेको थिइनँ त्यो पनि ठोकिसकेँ। अनि अहिले धुइधाइ पनि गरिसकेँ है। अब चाहिँ घाँस पनि हालेर घाँस पनि खाइसक्नु आँट्यो यसले, धुँदा ओर्दा के गर्दा है। आज पनि निकै ढिलो हुने रहेछ। अनि यहाँ पुच्छर पनि बाँडिदिएको छु, तर यो मिलेन, यसलाई खोलिदिने बेला भयो। यसलाई चाहिँ खास यो चाहिँ छोडेर यो दुइटा चाहिँ मजाले बाँडिदिएको थिएँ है, नमिल्दो रहेछ नि त, त्यो भएर यो खोलिदिनु पर्ने रहेछ। अनि अब चाहिँ यसको जुन चाहिँ अघि नाल ठोकेको दुइटा खुट्टामा तेलहरू लगाइदिनु पर्ने छ है। मजाले खुट्टाहरू धुइधाइ पनि गर्दै है, यहाँनिर ब्रसहरू पनि गर्दै। अनि अब चाहिँ सिट लाएर डेलो हिँड्छ है पुष्पा। यो घाँसहरू सबै खाइसक्छ, त्यहाँदेखि चाहिँ लगेर जानुपर्छ है पुष्पालाई। अनि तेल ल्याउने कता गयो गायत्री? छैन रहेछ, ल्याउ त छिटो। यो पुच्छर चाहिँ मैले खास चाहिँ सिधा बाँधिदिएको, यता छड्क्यो, यता पो गयो यो पुच्छर त। अब यसको अलिक मुख पनि छ धुनुपर्ने, त्यो घाँस डलिरहेको छ, हरियै बनाइरहेको छ मुख पनि। यसको मुख धुने चाहिँ यहाँनिर छ, यसले धोइदिनुपर्छ अलिक नरम नरम लुगाले है। अब चाहिँ तेल पनि आइपुग्यो, गायत्रीले तेल पनि ल्याइदियो। अब तेल लगाइदिन्छु। तँलाई खाने होइन हौ, यो खाने होइन।
आइया
के पुच्छर?
मलाई।
ल
टेरिका भयो।
मलाई पनि थाहा छ त भयो भनेर। यसरी सबतिर दलिदिनुपर्छ है। ल अब उतापट्टि ऐ बसेर देखो, बसेर बसेर केही हुँदैन।
पानीमै टेक्दैछ।
ल अब चाहिँ यहाँ देखौ न, अब चाहिँ पुष्पाको दुइटै नाल पनि ठोकिसक्यो है। अब चाहिँ सिट लगाइदिनेछु, त्यसको बादमा चाहिँ मुख धोइदिनेछु है।
यो देऊ बटुको।
हेर्नुहोस् है, नयाँ जुत्तामा छ है आज पुष्पा, नयाँ जुत्तामा। तथा आजको नाल ठोकेको भिडियो के कस्तो भयो हेरेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। आजको भिडियो चाहिँ यहीँसम्म है। अब फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोस्।